नमस्ते, म विजय थापा। विगतका दिनहरू जस्तै आज पनि मेरो आवाज युट्युब च्यानल हेर्नुहुने दर्शकवृन्दहरूको लागि एकजना स्पेसल व्यक्तिलाई प्रस्तुत गरेको छु। म स्वागत गर्न चाहन्छु उहाँलाई। स्वागत छ सर तपाईँलाई।
हजुर, धन्यवाद।
सर, तपाईँको परिचय जुन नेपालदेखि यहाँसम्म टोटल्ली भनिदिनुहोस् न।
मेरो नाम दसरथ भट्ट हो। म पहिलाको देउलेक गाउँ विकास समिति, अहिलेको दोगडा केदार गाउँपालिका, वार्ड नम्बर 7 चडेपानी बैतडी मेरो घर हो र हाल म 5-6 वर्षदेखि भारतको नयाँ दिल्ली आजादपुर मण्डीमा काम गर्दैछु।
सर, तपाईँले यो हार्मोनियम पनि राखिराख्नु भएको छ। विगत के अरे केही दिन अगाडिदेखि हामीले तपाईँलाई हार्मोनियमका साथ फेसबुक मार्फत पनि हामीले देखेका थियौँ। यो के हो सर, यो कसरी कति बेला बजाउनुहुन्छ तपाईँ?
यसो फुर्सदको समयमा जति बेला फुर्सद हुन्छ, जति बेला एक्लै बसेर यति उदासीनता हुन्छ जति बेला, त्यति बेला म योलाई बजाएर अलि सान्त्वना पाएको अनुभूति गर्छु।
हुन्छ सर, हामी हाम्रा प्रवासमा बिताएका यी पलहरूको बारेमा हामी कुराकानी गर्दै गरौँला। यो हार्मोनियम छ हाम्रो अगाडि, तपाईँ बजाएर कुनै सुनाइदिनुहोस् हाम्रो दर्शकहरूको लागि।
हजुर, अब म एउटा ठाडी भाका गाउँछु।
हुन्छ सर,
महेश कुमार औजीजीको ठाडी भाका हो। यसलाई अत्यधिक मात्रामा मैले बजाएको मन पराउनु भएको छ। 25-26 हजार भ्युजहरू भएको छ मेरो फेसबुक पेजमा।
फेसबुकबाट।
त्यही भएर म त्यसैलाई बजाउन चाहन्छु है।
ल हुन्छ सर, प्लिज।
पूजा मुई कहाँ गरौँ, मन्दिर भत्क्यो आत्माको, पूजा मै कहाँ गरौँ, मै बाँचौँ कि मरौँ, कल्पना सपना भइगे, मै बाँचौँ कि मरौँ, उजाड भयो बोट, फुल टिपी अर्कैले लैग्यो, उजाड भयो बोट, हृदय की चोट, कै के भानुको सुन्देला, हृदय की चोट।
धेरै धेरै धन्यवाद छ सर, तपाईँले यति राम्रो तरिकाले बजाएर गाएर सुनाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ सर। यति राम्रो तपाईँ हार्मोनियम बजाउन आउँछ तपाईँलाई, यति राम्रो स्वर छ, तपाईँले कुनै गीतहरू रेकर्ड गर्नुभएको छ कहीँ? तपाईँले यो सङ्गीत सिक्नु भएको हो?
होइन, सङ्गीत मैले कहीँ पनि सिकेको छैन। अब सङ्गीतप्रतिको लगावले र यस क्षेत्रमा पनि अलिकता बढी नै मेहनत गरेको कारणले अलिअलि मलाई यो आएको हो। घरमै आफैले सिकेर आएको। त्यति यति हो कि कुनै पनि सिक्नुको लागि कुनै न कुनै मान्छे रोल मोडल हुन्छ कसैको, होइन। एउटा मेरो गुरु थिए लक्ष्मी भट्टजी, उहाँबाट प्रभावित भएको थिएँ म, उहाँलाई हेरिरहेको थिएँ। उहाँको त्यो देखेर नै अलि यो टिप्दै टिप्दै जाँदा आज यो पूजामै कहाँ गरौँसम्म पुग्यो।
तपाईँले विगतमा जो जति बेला तपाईँले यो हार्मोनियम बजाउन सुरु गर्नुभयो अथवा तपाईँले जति बेलादेखि गाउन सुरु गर्नुभयो त्यति बेलाको सोच के थियो? गायक हुनुपर्छ भनेर लाग्नु भएको हो कि अथवा तपाईँले भने जस्तै तपाईँको कुनै मान्छेको देखासेखी गरेर ठिकै छ अहिले गरिदिउँ नि त, अहिले गाइदिउँ नि त भन्ने कुरा भन्ने सोचेर सुरु गर्नुभएको थियो? के थियो त्यो दिन, त्यो विगत?
विगतमा त म गायकै हुन्छु भन्ने सोच्थेँ। सानो छँदाखेरि त म गायकै हुन्छु। म यो अन्तराम विष्ट, भोजराज भट्ट दाईहरूबाट प्रभावित भएर तिनीहरू जस्तै बन्न चाहन्थेँ। तर त्यो क्षेत्रमा स्ट्रगल गरेको भए, त्यहाँ गएको भए सायद भइन्थ्यो पनि अथवा भइन्नथ्यो अथवा जे पनि हुन सक्थ्यो। तर त्यस्तो अवसर र त्यो अवस्था मलाई जुरेन भन्नुपर्छ।
त्यो अवस्था नजुर्नुको कारण तपाईँ के मान्नुहुन्छ? तपाईँको भाग्य या आर्थिक?
भाग्यलाई नै दोष दिँदा पनि हुन्न र भाग्यलाई दोष नदिँदा पनि हुन्न। कुनै न कुनै रूपमा फ्याट्टफुट्ट भाग्यले साथ दिएका पनि कतिपय उदाहरण हुन्छन्, तर प्रायःजसो कर्ममा नै विश्वास गर्नुपर्छ। त्यति बेला अब हाम्रो अज्ञानताले गर्दा त्यति ज्ञान थिएन कि त्यो आर्थिक अवस्थालाई झेल्न सक्ने, ती जटिलताहरूलाई चिर्न सक्ने त्यत्रो उमेर पनि भएको थिएन। सायद त्यो उमेरले गर्दा नै होला त्यत्रो दिमाग नै थिएन, त्यत्रो आँट सामर्थ्य पनि थिएन। त्यो हिसाबले गर्दा ती क्षेत्रहरू मबाट धेरै टाढा टाढा हुँदै गए।
सर, तपाईँ गीतहरूको कुरा गर्नुपर्दा तपाईँ कस्तो कस्तो खालको गीत गुनगुनाउन सक्नुहुन्छ, गाउन सक्नुहुन्छ? तपाईँ एकदमै कम्फर्ट तरिकाले, सजिलो तरिकाले तपाईँ कस्तो कस्तो खालको गीत गाउन सक्नुहुन्छ?
खास गरेर देउडा गीतहरू म जुनसुकै भए पनि देउडा गीत गाउन सक्छु। सुदूरपश्चिमका ठाडी भाकाहरू गाउन सक्छु म, र लोकगीतहरू, सेन्टिमेन्टल टाइपका लोकगीतहरू पनि गाउन सक्छु। तर आधुनिक गीतहरू, चलचित्रका गीतहरू, ऱ्याप रिमिक्सहरू यिनीहरूमा अलि मेरो स्वर त्यति जच्दैन।
तपाईँ आजको दिनसम्म आइसक्दा तपाईँको कुनै आफ्नो स्वरमा रहेको कुनै गीतहरू रेकर्ड भएको छ?
मैले पछिल्लो दिनमा एउटा गीत रेकर्ड गराएको थिएँ करिब एक वर्ष अगाडि बिग परिवेश डिजिटल रेकर्डिङ स्टुडियोबाट, र त्यो हङ्गु सिनेमा युट्युब च्यानलबाट बजारमा आएको छ। त्यो डोटेली भाषाको ऱ्याप सङ थियो, नवराज भट्टको ऱ्याप र मेरो स्वरमा यो गीत गाएको थिएँ मैले, यो नाच्दै मेरी निर्मला। तर कस्तो भयो भने जति बेला म निर्मलालाई नचाहिराखेको थिएँ त्यति बेला हाम्रो देश निर्मलाको निम्ति न्याय खोजिराखेको थियो। त्योले गर्दाखेरि त्यो गीत पुरै पिटियो।
ओके सर, हामी हाम्रो यो प्रवासको बसाइका पलहरूको बारेमा हामी निरन्तर कुराकानी गरिराख्नेछौँ र अझ अब फेरि तपाईँ दर्शकहरूलाई मनोरञ्जन गराउनको निम्ति तपाईँ कस्तो खालको गीत सुनाउन चाहनुहुन्छ अथवा सक्नुहुन्छ अहिले?
लोकगीत सुनाइदिन्छु कुलेन्द्र विक दाईको। थियो आँसु आँखैमा बसेको, तिमलाई आफ्नो सम्झेर खसेको, छैन छैन केही गुनासो, एउटा आँखा बेचेर तिमलाई खुसी किनौला, अर्को आँखाले हेरौँला तिम्रै ओठको हाँसो। आँखैमा बसेको तिमलाई आफ्नो सम्झेर खसेको, छैन छैन केही गुनासो। एउटा आँखा बेचेर तिमीलाई खुसी किनौला, अर्को आँखाले हेरौँला तिम्रै ओठको हाँसो। दुनियाँले मैलाई नै सराप छ, तिमीले पनि मैलाई नै खराब छ, छैन छैन केही गुनासो। एउटा आँखा बेचेर तिमीलाई खुसी किनौला, अर्को आँखाले हेरौँला तिम्रै ओठको हाँसो। मैलाई नै सराप छ, तिमीले भन्छौ मैलाई नै खराब छ, छैन छैन केही गुनासो। एउटा आँखा बेचेर तिमीलाई खुसी किनौला, अर्को आँखाले हेरौँला तिम्रै ओठको हाँसो। एउटा आँखा बेचेर तिमीलाई खुसी किनौला, अर्को आँखाले हेरौँला तिम्रै ओठको हाँसो।
धन्यवाद छ सर तपाईँलाई।
हजुर
सर, तपाईँको आगामी दिनको प्लान के छ? यो साङ्गीतिक यात्रालाई लिएर के छ? अझै प्रयास गर्नुपर्छ, गीतहरू रेकर्ड गर्नुपर्छ भन्ने छ कि के छ सोच?
सर, अब मैले त अब यी चिजहरू मबाट धेरै टाढा भएका विषय हुन्। मैले समयमा यिनीहरूमा स्ट्रगल गर्न सकिनँ, तर पनि मेरो लगाव र झुकावले गर्दा, यो प्रतिको लगाव झुकावले गर्दा नै अलिकता यो क्षेत्रमा इन्भेस्ट गर्न पुगेँ र अझै पनि एक दुईवटा फ्याट्टोफुट्टो गानाहरू आफ्नो नामको लागि, आफ्नो पहिचानको लागि भावी सन्ततिहरूले सुन्नु पाउन् भनेर पनि एक दुईवटा गीतहरू गाउने चाहना छ।
केही तयारी गर्नुभएको छ लेख्ने काम अथवा त्यो रचनाको तयारी छ?
मैले दुई तिनवटा गीतका शब्दहरू लेखेको छु। अब जब तिनीहरूलाई कुनै एउटा त्यो सोर्सेस, कुनै त्यो पैसाको सोर्सेस कसैबाट पाए भन्ने छ पहिलो त होइन, कुनै प्रस्तुतकर्ताहरू यदि त्यस्ता पाइन्छन् भने त्यो छ, नत्र भने म आफै पनि एउटा दुईवटा एल्बमहरू अथवा एल्बम भन्नुपर्दा पनि गीतहरू एक दुईवटा गीतहरू म रेकर्ड गराउने छु।
हुन्छ सर, तपाईँले यो समय दिनुभयो हामीलाई, मेरो आवाज युट्युब च्यानललाई, यसको लागि म तपाईँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र तपाईँलाई म लास्टमा अब के सोध्न चाहन्छु भने अब धेरै लामो भिडियो पनि नगरौँ, दर्शकहरूलाई आगामी दिनहरूमा यो तपाईँको प्रतिभाबाट हामी अझै पनि मनोरञ्जन गराउने नै छौँ। अहिलेको लागि तपाईँ यो राजनीतिक भन्ने चिज तपाईँलाई के लाग्छ? राजनीतिक भनेको तपाईँले कसरी बुझ्नुभएको छ छोटकरीमा?
राजनीति नेताले राज गरेर जनताको लागि सेवा प्रदान गर्नुको लागि सेवा प्रदान गर्ने ठाउँमा पुग्ने माध्यम भनेको राजनीति हो। त्यहाँ पुगेर अब नेताको पर्सनल त्यो बिहेभमा भर पर्छ नेता कस्तो हुने भन्ने कुरा। समग्र हिसाबमा जनताकै लागि गरिन्छ राजनीति। जनताको सेवा सुविधा कहाँ के हुन्छ, राज्यबाट दिइने सेवा सुविधाहरूलाई सुलभ तरिकाले जनतासम्म पुगाउने माध्यम नै हो राजनीति भनेको।
एकदमै सर। र तपाईँ भोटलाई कतिको आवश्यक ठान्नुहुन्छ? तपाईँ जुन मान्छेको मताधिकार हो त्यसलाई तपाईँ कति इम्पोर्टेन्ट रूपमा तपाईँले बुझ्नु भएको छ?
भोट हामी जो कोहीले पनि दिनुपर्छ। एउटा असल व्यक्ति या भ्रष्ट व्यक्ति कसलाई त्यो उपयुक्त ठाउँसम्म पुगाउने भन्ने एउटा पावर भनेको त्यो मताधिकार नै हो। त्यो मताधिकारले जोसुकैलाई पनि सत्ताको स्वाद पनि चखाउन सक्छ र सत्ताच्युत पनि गर्ने भनेको त्यही समयमा हो। त्यो पछि हामीले त्यो कराएर केही गरेर पनि केही पनि हुँदैन पछि।
एकदमै सर। लास्टमा तपाईँ जुन अहिले यो सोसल मिडियामा एकदमै भाइरल भइरहेको विषय र नेपालमा पनि धेरै किसिमका एकदमै आन्दोलन नै भनौँ ती एउटा रोड सोहरू पनि भइराखेका छन्, त्यसको विरुद्ध भनेर जुन विषय एमसिसी भनेर जुन विधेयक आएको छ, यसको बारेमा तपाईँको बुझाइ र तपाईँको मत के छ?
एमसिसी पारित गरिनु हुँदैन मेरो मत। म पनि नागरिक हुँ, एक यो नेपाल देशको नागरिक हुँ। जहाँसम्म मैले पनि एउटा भोट दिन्छु होइन, त्यो जसले अहिले एमसिसी पारित गर्ने हैसियत राख्नुभएको छ जुन जुन नेताहरूले, तिनीहरूलाई त्यो ठाउँमा पुगाउने जमात मध्येको एउटा म पनि हुँ। त्यही भएर एमसिसी पारित गरिनु हुँदैन। अहिले म ज्ञानेन्द्र शाहीसित छु, अहिले म भीम रावलसित छु, अहिले म देव गुरुङजीसित छु, अहिले म केपी शर्मा ओलीज्यूसित छैन, अहिले म शेरबहादुर देउवाजीसित छैन।
हुन्छ, ओके सर। लास्टमा मेरो आवाज युट्युब च्यानल हेर्नुहुने दर्शकहरूको लागि स्पेसल भन्नुपर्दा प्रवासमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि प्रवासमा बसिराखेका छन् तिनीहरूलाई तपाईँले भन्नुपर्ने अथवा सुझाव सल्लाह केही छ तपाईँबाट?
म जति पनि यो मेरो आवाज युट्युब च्यानल हेर्दै हुनुहुन्छ सम्पूर्णहरूलाई सबभन्दा पहिले त यो च्यानललाई सब्सक्राइब गरेर अनि भिडियोको त्यो कमेन्ट बक्समा प्रतिक्रियाहरू पनि दिनुहोला।
प्रतिक्रिया?
मेरो आवाज युट्युब च्यानलले विभिन्न प्रतिभाहरूलाई, यो प्रवासमा भएका प्रतिभाहरूलाई तपाईँ श्रोताहरूमाझ पुगाइदिएको छ। यसको लागि म विशेष रूपले हसिन थापाजी, अब विजय थापा भन्नुपर्छ, हसिन त उपनाम हो उनको, उनलाई धन्यवाद दिन चाहन्छु। र प्रवासमा रहेका युवाहरूलाई म के भन्न चाहन्छु भने सुखी रहनुहोला, खुसी रहनुहोला, जहाँ पनि इमान्दारीका साथ रहनुहोला, आफ्नो काम राम्ररी गर्नुहोला र आफ्नो बेफजुल खर्चहरू नगर्नुहोला आफ्नो भविष्यको लागि, र सकेसम्म नेपालमै रहने किसिमको योजनाहरू आजैदेखिबाट सुरु गर्नुहोला भन्न चाहन्छु।
हुन्छ सर, तपाईँको यो छोटो र मिठो भेटघाट र यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो आवाज युट्युब च्यानल हेर्नुहुने दर्शकवृन्दहरूलाई पनि म दसरथ भट्ट सरले भने जस्तै यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र मनमा लागेका हाम्रा कमी कमजोरी र राम्रा नराम्रा जे किसिमको तपाईँको मनमा लाग्छ त्यो
दशरथ भट्टको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
चिज कमेन्ट बक्समा अनिवार्य रूपमा राखिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। र दसरथ भट्ट सर एक राम्रो स्वर भएका व्यक्ति मध्ये पर्ने एकजना प्रतिभा हुन्। उहाँको आफ्नो दसरथ भट्टको नामले युट्युब च्यानल छ। त्यो च्यानलमा पनि थुप्रै किसिमका एकदमै रमाइला खालका भिडियोहरू तपाईँ भेट्न सक्नुहुनेछ। दसरथ भट्ट युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र मेरो आवाज युट्युब च्यानललाई त मैले पटक पटक भनिराखेको छु, सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला र तपाईँको मनमा लागेका प्रतिक्रिया जे छन् ती कमेन्ट बक्समा लेखिदिनु होला भन्ने आग्रहका साथ हामी दुवैजना आजको यो भिडियोबाट बिदा हुन चाहन्छौँ।
नमस्ते।
नमस्ते।